प्रेसर मलाई आयो होला। जस्ट इमेजिन कति ठुलो प्रेसर आयो होला। मका पठाइदिनुहोस्, यो के गरे यताउता कति ठुलो। नो, कसैलाई पनि अपराध गर्ने लाइसेन्स छैन नेपालमा। भ्रष्टाचार गर्ने कसैलाई पनि लाइसेन्स छैन। मलाई चाहिँ यो सुअवसर दिनुभएकोमा साझा विवेकशील पार्टीप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसमध्ये पनि यो चाहिँ युथ विङको प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिला त मलाई परिचय गराइदिनु भयो उहाँहरूले। मलाई सबैलाई रिक्वेस्ट है, यही यसबाट म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि मेरो परिचय गराउँदाखेरि पूर्व प्रहरी भनिदिनु होला है, पूर्व प्रहरी रमेश खरेल भनिदिनु होला। त्यो मलाई चाहिँ मेरो सम्मान चाहिँ मलाई चाहिँ असाध्यै र म त्यसमा चाहिँ के त गर्व फिल गर्छु, किनभने मैले नेपाल प्रहरीमा जागिर खाएको, प्रहरी जवानबाट मैले जागिर खाएको हो। प्रहरी जवानमा एउटा इन्टरनेसनल भलिबल खेलाडीको हैसियतले, इन्टरनेसनल ह्यान्डबल खेलाडीको हैसियतले म नेपाल प्रहरीमा प्रहरी जवानबाट मैले जागिर सुरु गरेँ र बिचमा पछि अनि मैले सेपरेट हुनु पर्यो, रिजाइन गर्नु पर्यो। त्यस कारणले मलाई यहीँ आज उसबाट चाहिँ सबैलाई, सबै जसले मलाई बोलाउनुहुन्छ, जुन जुन ठाउँमा बोलाउनुहुन्छ, पूर्व प्रहरी रमेश खरेल भनिदिनु होला। अब यति भनेपछि अब आज मेरो इन्टरेक्सन मलाई लाग्छ म पूर्व प्रहरी भएको हैसियतले ल इन्फोर्समेन्टको कुराहरू, प्रहरीले भोग्ने कुराहरूसँग नै यहाँहरूसँग चाहिँ के त भन्दाखेरि इन्टरेक्सन गर्ने जस्तो मलाई लाग्दछ। नेपाल प्रहरीमा जागिर खाने कैयौँ, अहिले त 75,000 प्लस हाम्रो चाहिँ स्ट्रेन्थ भइसकेको छ नेपाल प्रहरीको। उनीहरूले के कस्तो अहिलेको कन्टेक्स्टमा के कस्तो चाहिँ सोकल प्रेसरहरू, पोलिटिसियनहरूको प्रेसर, हाकिमहरूको प्रेसर के कस्तो भोग्नुपर्छ भन्ने कुराहरू पनि मैले आफूले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेका कुराहरू यहाँहरूलाई म सेयर गर्न चाहन्छु र यहाँहरूले चाहिँ मलाई चाहिँ पछि त्यसपछि चाहिँ के त भन्दाखेरि सोध्न सक्नुहुन्छ। र कृपया मलाई चाहिँ आज 1 बजे चाहिँ यहाँबाट रिलिज गरिदिनु होला। अहिले म भर्खर बिहान एउटा प्रोग्रामबाट सिधै यहाँ आएँ र यहाँबाट चाहिँ म फेरि अर्को एउटा प्रोग्राममा जानुपर्ने हुन्छ। 1 बजे चाहिँ मलाई रिलिज गरिदिनु होला। र अर्को कुरा चाहिँ मलाई 11 बजे बोलाउनु भयो साझा विवेकशील पार्टीको यो अफिसमा, तर सुरु भयो 11:25मा। अब उपरान्त जसलाई जति बजे बोलाएको हो त्यति नै बजे स्टार्ट गरिदिनु होला, त्यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने हामीले टाइमको रेस्पेक्ट गर्नुपर्छ। टाइमको रेस्पेक्ट गर्न सकेनौँ भने केही मतलब हुँदैन है। अब यहाँहरू चाहिँ इमर्जिङ लिडरहरू है, नेपालले के त भन्दाखेरि लिडरहरू त धेरै पायो, तर इफेक्टिभ लिडरै पाएन। धेरै थोरै मान्छे मात्र हामीले विभिन्न पार्टीहरूमा लाग्नु भएको छ। त्यहाँ चाहिँ एकदम इफेक्टिभ लिडरहरू चाहिँ मैले देखेको मेरो अनुभवले थोरै माइनोरिटीमा हुनुहुन्छ इफेक्टिभ लिडरहरू। हामीलाई चाहिएको इफेक्टिभ लिडर जोसँग भिजन छ, जोसँग मिसन छ र जो ट्रान्सपरेन्ट छ। तपाईँहरूको यहाँ आज मैले त्यहाँ आउने बित्तिकै चारवटा एउटा स्लोगान देखेँ, खुब मजा लाग्यो। एउटा चाहिँ के त भन्दाखेरि ट्रान्सपरेन्ट पनि रहेछ, एउटा सिस्टमको कुराहरू रहेछ, एउटा मेरिटोक्रेसीको कुरा रहेछ र अर्को इन्टिग्रिटीको कुराहरू रहेछ। र तपाईँहरू भोलिको यो देशमा तपाईँहरूले चाहिँ इफेक्टिभ लिडर भएर देशका जनताहरूलाई सेवा गर्ने तपाईँहरू युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो सधैँ दिमागमा राखिरहनु होला र त्यसलाई इम्प्लिमेन्ट गर्नुहोला, अप्लाई गर्नुहोला। दिमागमा राख्ने, अप्लाई गर्न सकेनौँ भने कसकै अर्थ हुँदैन। Implement, apply, practice, practice, practice. लाइफमा रिहर्स, रिहर्स, रिहर्स गर्न सकेनौँ भने त्यसको केही पनि मतलब हुँदैन। र त्यति कुरालाई मात्र तपाईँहरूले चाहिँ अङ्गीकार गर्न सक्नुभयो भने तपाईँहरू you become a effective leader. र अहिले 3 करोड नेपालीहरूले खोजेकै इफेक्टिभ लिडर खोजेको र तपाईँहरूमा त्यो पोटेन्सियालिटी छ, तपाईँहरू सक्नुहुन्छ। र मैले जहाँ पनि भन्ने गरेको छु, सुरुमा के भन्ने गरेको छु भने यदि हामीले कुनै चेन्ज चाहन्छौँ भने पहिला आफू चेन्ज भएर देखाउनुपर्छ। आफू चेन्ज भएर अरूलाई चेन्ज हो, तिमी तपाईँहरू पनि चेन्ज हुनुहोस्, राष्ट्रको लागि केही गर्नुहोस् भनेर भन्न सुहाउँछ। आफू चेन्ज नहुने अनि अरूलाई चाहिँ चेन्ज हो भन्ने त्यो एउटा दोहोरो चरित्रले काम लाग्दैन। त्यस कारणले मलाई लाग्छ सुरुदेखि नै यो चौथो यो चाहिँ एपिसोड भएछ यहाँहरूको चौथो एपिसोडमा मभन्दा पहिला तीनजना लिडरहरूलाई, इफेक्टिभ लिडरहरूलाई यहाँहरूले बोलाउनु भएको छ। कृपया यहाँहरूलाई म के भन्छु, अब आगामी एपिसोडहरूमा पनि यस्तै इफेक्टिभ लिडरहरू आफ्नो प्रोफेसनमा राष्ट्रको लागि केही कन्ट्रिब्युट गरेका यस्तै इफेक्टिभ लिडरहरूलाई मात्र बोलाउनुहोस्, बरु बन्द गरिदिनुहोस्। इनइफेक्टिभ लिडरहरूलाई चाहिँ बोलाएर इन्टरेक्सन चाहिँ नगराइदिनको लागि चाहिँ यो म यो साझा पार्टीको, साझा विवेकशील पार्टीको युथ विङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब नेपाल प्रहरी यहाँहरूलाई थाहा छ, शान्ति सुव्यवस्था, अमन चैन कायम गर्ने र नेपाल प्रहरी यस्तो सङ्गठन हो जो चाहिँ 24 आवर्सै नेपालको नुक एन्ड क्रेनी जहाँ पनि नेपाल प्रहरी, जनतालाई सबभन्दा पहिलो ठोकिने पनि नेपाल प्रहरी र जनतालाई राहत दिन सक्ने पनि नेपाल प्रहरी। यदि नेपाल प्रहरीमा त्यो इमान्दारिता, त्यो साहस, त्यो ट्रान्सप्यारेन्सी, त्यो विवेक यदि नेपाल प्रहरीका 75,000 पुलिस फोर्समा हामीले त्यो इन्कल्केट गर्न सक्यौँ, इन्डक्ट्रिनेट गर्न सक्यौँ भने हेर्नुहोस् नेपाल प्रहरीको यो अहिले देशको 70% प्रब्लम सल्भ हुन्छ। यो मेरो 29 वर्षको अनुभवमा मैले यहाँहरूलाई सेयर गरेको हो। काम गर्ने सिलसिलामा धेरै इन्काउन्टरहरू आउँछन्, धेरै च्यालेन्जेसहरू हामीले मिट गर्नुपर्ने हुन्छ, धेरै अपर्च्युनिटिजहरू हुन्छ, धेरै डिफिकल्टिज पनि हुन्छ। तर नेपाल प्रहरीका सदस्यहरू जोसुकै होस्, एउटा प्रहरी जवानदेखि माथिसम्मको जोसुकै होस्, यदि उसमा त्यो इमान्दारिता, त्यो एउटा चाहिँ प्रोफेसनलिजम, त्यो इन्टिग्रिटी उसले मेन्टेन गर्न सक्यो भने र उसले नो भन्न सक्ने, अहिलेको इनइफेक्टिभ लिडरहरूले कुनै इलिगल आदेशहरू दिन्छ त्यसलाई नो भन्न सक्ने हैसियत राख्यो भने यो हाम्रो प्रब्लम के छ भने 70% प्रब्लम सल्भ हुन्छ। तर भन्नु पर्यो त्यो अहिलेको जस्तो कार्यकर्ता हुनु चाहिँ हुँदैन। कार्यकर्ता नेपाल प्रहरी कसैको कार्यकर्ता होइन। नेपाल प्रहरी देशको एक्जिस्टिङ रुल रेगुलेसन अनुसार चल्ने संस्था हो। रुलले, कानुनले, रुल अफ ल को फलो गर्ने हो। रुल अफ ल को फलो गरेर त्यही अनुसार अगाडि बढ्ने हो, न कि व्यक्तिको आदेश मान्ने होइन, व्यक्तिको यस म्यान यस वुमन बन्ने होइन। तर यदा कदा मैले घटनाहरू देख्दाखेरि आफैलाई पीडा हुन्छ। कुनै अपराध घटेको छ, अपराध घटेको ठाउँमा कसैको आदेश कुर्नु पर्दैन, अपराधीलाई पक्रन आदेश कुर्नु पर्दैन, कसैको आदेश चाहिँदैन। त्यो प्रहरी जवानले त्यो अपराधीलाई, त्यो सस्पेक्टलाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यो हो रुल अफ ल। कानुनको नजरमा कोही पनि माथि कोही पनि तल हुँदैन, एभ्रीबडी is equal. तर यहाँ के देखिएको छ भने ठुलो हाई प्रोफाइलका मान्छेहरूले कुनै अपराध गर्यो भने 4-5 दिनसम्म चाहिँ के त भन्दा के आदेश आउला र कुरौला, अनि त्यसपछि अगाडि बढौला भन्ने त्यो मेन्टालिटी, त्यो मोराल, त्यो मेन्टालिटीबाट नेपाल प्रहरी के हुनुपर्छ, अगाडि बढ्नुपर्छ। कसैको आदेश चाहिँदैन। अपराधीलाई पक्राउनको लागि सर्वोच्च अदालतको आदेश चाहिन्छ। सर्वोच्चको अदालतको आदेशबाट के भने नेपालको अस्ति नै एउटा चाहिँ तपाईँहरूलाई छ रौतहट जिल्लामा चाहिँ आलम प्रकरणमा सर्वोच्च अदालतको आदेशले पक्रिने हो र नेपाल प्रहरी। नेपाल प्रहरीको समात्ने कारवाही गर्ने, भेरी सिम्पल, जोसुकै होस् त्यही ठाउँमा अरू भए भए उसले आदेश कुर्नु पर्दैन थियो, कुर्दैन थियो, तर त्यो हाई प्रोफाइलको भएर आदेश कुर्नु पर्दैन। यस्ता उदाहरणहरू धेरै छन्, मैले धेरै भोगेको छु। कृष्ण महरा प्रकरणमा 3-4 दिनसम्म कुर्नुपर्छ घटनास्थलमा चाहिँ घटना चाहिँ एभिडेन्सेस कलेक्सन गर्न। त्यही दिन नेपाल प्रहरी पुगेको छ, त्यही दिन घटनास्थललाई उसले सुरक्षित गर्न सक्छ, त्यही बेलामा एभिडेन्सहरू कलेक्ट गर्न सक्छ र त्यसरी नै उसले पक्राउ गर्न सक्छ। त्यसकारण मेरो के त भन्दाखेरि त्यस्तो प्रहरीहरू तपाईँहरू पनि अब इमर्जिङ लिडर, तपाईँहरू पोलिटिक्समै जानुहुन्छ भन्ने होइन, तपाईँहरू जुनसुकै प्रोफेसनमा जान सक्नुहुन्छ, तपाईँहरू भोलि नेपाल प्रहरी जवान हुन सक्नुहुन्छ र तपाईँहरूमा चाहिँ त्यो एउटा खुबी, त्यो एउटा गट्स, त्यो एउटा इन्टिग्रिटी तपाईँहरूमा प्रोफेसनलिजम तपाईँहरूले डेभलप गर्नुपर्छ। जुनसुकै फिल्डमा जानुहोस्, नो भन्न सक्ने हैसियत राख्नुहोस्। पिसफुल्ली, फेरि पिसफुल्ली यो मिल्दैन, कानुनले यो गर्न मिल्दैन, फलानु मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, हाकिमज्यू, म गर्न सक्दिनँ भन्ने हैसियत तपाईँ हामीले राख्नुपर्छ। मैले यस्ता धेरै उदाहरणहरू आफूले भोगेको छु।
आफूले भोगेको छु। आफूले उदाहरणहरूमा चाहिँ अब यहाँहरूलाई सबभन्दा पहिला त मलाई दिएको टपिक चाहिँ अब्स्ट्रक्सन इन जस्टिस भनिएको थियो। त्योभन्दा पनि मैले चाहिँ अलिकता हाम्रो कम्युनिकेसन फेल भए जस्तो लाग्यो। म कम्युनिकेसन ग्याप पनि भन्दिनँ, हाम्रो र साझा पार्टीको कम्युनिकेसन फेल भयो। मैले चाहिँ इलिगल अर्डर नो भन्ने कुराहरूमा चाहिँ मैले एक्सपिरियन्स सेयर गर्छु भनेको। अब्स्ट्रक्सन अफ जस्टिस त यहाँलाई थाहा छ नि। अब्स्ट्रक्सन अफ जस्टिस त अमेरिकाको 2016 को इलेक्सनमा त्यो चाहिँ प्रेसिडेन्ट ट्रम्पको प्रेसिडेन्टको चाहिँ रसियनसँग एक सर्ट अफ एउटा चाहिँ ऊ के अरे चाहिँ अब कल्युजन भएकोमा चाहिँ जेम्स कोमी भन्ने यहाँहरूलाई एफबिआईको चाहिँ के त भन्दाखेरि चाहिँ के त डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले स्पष्ट राम्रोसँग इन्भेस्टिगेसन गर्न खोज्दाखेरि प्रेसिडेन्ट ट्रम्पबाट के भएको, उहाँ फायर हुनुभएको थियो। त्यो के हो? That is obstruction in justice. अथवा मेरो हकमा चाहिँ मैले भन्न खोजेको छु कि no, say no to illegal अर्डर्समा चाहिँ I would like to focus with you, तपाईँहरूसँग सेयर गर्न चाहन्छु। एउटा उदाहरण हेर्नुहोस्, मैले सधैँ बारम्बार, मैले मात्र होइन, मैले 29 वर्ष जागिर खाँदाखेरि मेरा प्रहरी साथीहरूलाई मैले भन्ने थिएँ, यदि कहिलेकाहीँ कुनै किसिमले मैले नोइङली अननोइङली केही तपाईँहरूलाई आदेश दिएँ, इलिगल आदेश दिएँ भने मेरो अगाडि there and there तपाईँले के गर्नु पर्यो, सर यो त मिल्दैन भन्नुहोस् है भन्थेँ म, नो भन्नुहोस् है भन्थेँ। त कति ठाउँमा उनीहरूले मलाई भनेका छन्। त्यसले गर्दाखेरि ठुलो डिजास्टरबाट म पनि जोगिएको छु, संस्था पनि जोगिएको छ। त्यसलाई तपाईँ हामीले अहिलेदेखि नै जो मान्छेले नो भन्छ, ए किन नो भन्यो भनेर उसँग चाहिँ के भन्दाखेरि यहाँहरूले बढी इन्टरेक्सन, बढी कम्युनिटी, के कारणले नो हो भन्ने कुराहरू यहाँहरूले गर्नुपर्छ। तर यहाँ हाम्रो सिस्टम टेन्डेन्सी के छ भने जसले नो भन्छ, जसले व्यक्तिको आदेश उ गर्दैन, ऊ मान्छेलाई साइड लाइनमा राखिन्छ, उसलाई प्रोटेक्ट गरिँदैन, उसलाई ग्रुमिङ गरिँदैन, उसलाई कुनै न कुनै ऊ एउटा चाहिँ उ गरेर उसलाई कि त संस्थाबाट हटाइन्छ, कि त उसलाई चाहिँ एकदम चाहिँ के त भन्दाखेरि जुनियर बनाइन्छ, कि त उसले डिजर्भिङ एउटा पोस्ट उसले पाउँदैन। त्यसको त यहाँहरूलाई थाहा छँदैछ। म पनि मैले अब क्लेम गर्दाखेरि म पनि एउटा भिक्टिम भएकै हुँ। किन म भिक्टिम भएको थिएँ भने म इलिगल अर्डर कसैको पनि मान्दैन थिएँ। जुनसुकै जिल्लामा मैले काम गर्दाखेरि, म जुनसुकै हैसियतले काम गर्दाखेरि मैले इलिगल अर्डर नमानी नमानी नमानिकन पनि के त भन्दाखेरि म सर्टेन पोजिसनमा म पुगेँ। त्यसको लागि म I'm very much satisfied. मलाई केही त्यसमा ऊ छैन, मलाई गर्व फिल हुन्छ। र यही सिलसिलामा इलिगल अर्डरहरू नो भन्ने सिलसिलाको एउटा उदाहरण यहाँहरूलाई म सेयर गर्न चाहन्छु। म सिराहा जिल्लामा एसपी थिएँ। सिराहा जिल्लामा एसपी हुँदाखेरि त्यो बेलामा के थियो भन्दाखेरि चाहिँ पाँचवटा यो चाहिँ पूर्व क्षेत्र, मध्य क्षेत्र, पश्चिम क्षेत्र, सुदूरपश्चिम भन्ने थियो। चाहिँ सुदूरपश्चिम के अरे म चाहिँ पूर्व क्षेत्र अन्तर्गत सिराहा पर्दथ्यो। त्यहाँ के थियो भन्दाखेरि हेर्नुहोस् है, यो दुर्भाग्य यो हाम्रो देशको लागि तपाईँ हामीले करेक्सन नगरी हुँदैन। यहाँ त यति ठुलो कार्टेलिङ छ, यति ठुलो सिन्डिकेट छ, त्यसमा सिन्डिकेटमा सबै, त्यसमा पुलिस पनि इन्भल्भ हुन्छ, राम्रा पुलिस पनि छन् तर they are in minority. राम्रा पोलिटिसियनहरू पनि छन्, they are in minority. सबै सेक्टरमा राम्रो छन् तर मेजोरिटी के छ, अनफर्चुनेटली सबै सेक्टरमा इफेक्टिभ लिडरहरू छैन। लिडर त होला, उनीहरूले I'm leader भनेर चाहिँ उनीहरूले उ गर्ला, तर राम्रा इफेक्टिभ लिडरहरू छैन। त्यो सिराहाको सिलसिलामा म एसपी थिएँ। सिराहामा एसपी हुँदाखेरि के थियो भन्दाखेरि एउटा सिन्डिकेट, एउटा त्यो हाकिमहरूको त्यो बेला तत्कालीन डिआइजी भने पूर्व क्षेत्रको इन्चार्ज हो। म नाम चाहिँ यहाँहरूलाई म भन्दिनँ, तपाईँहरूले म सिराहामा एसपी हुँदाखेरि को थियो डिआइजी भने तपाईँ you are very smart. उहाँले के गर्नुहुन्थ्यो भने हेर्नुहोस् है, अपराध अपराधी तस्करीहरू चाहिँ सँगको चाहिँ मिलोमतो, अपराध अपराधी तस्करी, पोलिटिसियन, पुलिस, ब्युरोक्राट्स, ज्युडिसियरी, यो एउटा चाहिँ हुन्छ नि दलाली प्रथा। त्यसमा चाहिँ के थियो भने दुईजना मान्छे, नेपाल प्रहरीकै दुईजना मान्छेलाई के गरियो, त्यो चाहिँ सिराहामा पनि के गरियो, त्यहाँका चाहिँ तस्करीहरू, अपराधीहरू, बिजनेसम्यान, राम्रा मान्छेहरूसँग चाहिँ पैसा उठाउन के गरियो, पठाइयो। मैले थाहा पाएँ।
मलाई त्यो एउटा चाहिँ एकदम चाहिँ एउटा गट्स भएको एक्स इन्डियन आर्मीको कर्नेल हुनुहुन्थ्यो, एउटा इन्डस्ट्रीमा काम गर्ने। उहाँले सायद मेरो नेचर पनि बुझ्नुभयो होला। सकभर मान्छेहरूले इन्फर्मेसन सेयर गर्दैनन्, इन्फर्मेसन दिँदैनन्। जबसम्म ट्रस्ट हुँदैन तबसम्म इन्फर्मेसन आउँदैन। हामीले जनताको ट्रस्ट जित्न सक्नुपर्छ। जनताको ट्रस्ट जित्न सक्ने इन्फर्मेसनको फ्लो यति आउँछ, तपाईँलाई त्यो ह्यान्डल गर्न, तपाईँलाई त्यो म्यानेज गर्न गाह्रो हुन्छ। तर त्यो आर्मीको एक्स इन्डियन आर्मीको मान्छे हुनुहुन्थ्यो, कर्नेल हुनुहुन्थ्यो, उहाँले किन हो मलाई चाहिँ फोन गर्नुभयो, खरेलजी एसपी साहब तपाईँसँग गट्स छ भनेर भन्नुभयो। गट्स छ? Are you a professional police officer? Are you honest police officer? यस्तो यस्तो आछ मेरो उसमा पनि, मेरो इन्डस्ट्रीमा पनि दुईटा पुलिस अफिसरहरू सञ्चालित माथिबाट डिआइजीबाट पठाइएको छ पैसा उठाउनको लागि। ल हेर्नुहोस् त, एउटा सेवा गर्ने, हजुर, पैसा उठाउनुको लागि।
प्रोटेक्सन मनीको लागि, प्रोटेक्सन मनीको लागि।
अब त्यसलाई प्रोटेक्सन भन्नुहुन्छ कि त्यसलाई भ्रष्टाचार भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो, अथवा त्यो सिन्डिकेटभित्रको एउटा अङ्ग भन्नुहुन्छ। पठाइसकेपछि ल don't worry म छु भनेपछि मैले त्यो लाहानको प्रहरीहरू, एकदम बहादुर प्रहरीहरू थियो लाहानको, एकदम बहादुर एकजना चाहिँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो। ल यस्तो यस्तो आछ, तिमीले मेक स्योर that त्यो आउँछ, त्यसलाई पक्रेर मका लिएर आउने। त्यो त के हो? That is the extortion. Police आउँछ उताबाट, पूर्व क्षेत्र डिआइजीको पुलिस आउँछ, पिस्तोल लिएर चाहिँ सिभिल ड्रेसमा पिस्तोल लिएर आउँछ, पैसा उठाउन आउँछ। What the same. यो जस्तो दुर्भाग्य के होला? यो त मैले एउटा नेपाल प्रहरीको एउटा उदाहरण दिएको, यो सबै सेक्टरमा छ है। फेरि त्यही सेक्टर, सबै सेक्टरलाई हामीले यो तोड्न सकेनौँ भने तपाईँ हाम्रो भविष्य मैले सुनिश्चित देखेको छैन। यसलाई तोड्नुपर्छ, यो सिन्डिकेटलाई तोड्नुपर्छ, यो अपराधीकरणलाई तोड्नुपर्छ सबै सेक्टरमा। यो दलाली प्रथालाई तोड्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई तोड्नुपर्छ, यो राम्रो मान्छे होइन आफ्नो मान्छे भन्ने यो प्रथालाई तोड्नुपर्छ। तपाईँहरूले एउटा भन्नुहोस्, मेरिटोक्रेसीलाई सम्मान गर्न सक्नुपर्छ, नत्र केही मतलब आउँदैन। त्यो भएपछि अनि मेरो एउटा बहादुर प्रहरीहरू त्यहाँ खटिए, अनि रेड ह्यान्ड त्यहाँ समाइयो। मैले छोटोमा यहाँहरूलाई सेयर गरेको, त्यो नेक्सस यस्तो डरलाग्दो छ, समाइयो, सिधै मका ल्याइयो है। के त भन्दाखेरि अनि त्यसपछि केमा मैले अपहरण मुद्दा चलाएँ। कस्तो दुर्भाग्य, नेपाल प्रहरीको युनिफर्म लाउने, कसम खाने, गीता छोर कसम खाने अथवा बाइबल छोर कसम खाने अथवा कुरान छोर कसम खाने, आफ्नो धर्म अनुसार कसम खाने, यो कसम खाने सबै छन्। फेरि ब्युरोक्रेसीले नि कसम खान्छ, पोलिटिसियनले नि कसम खान्छ, ज्युडिसियरीको मान्छेले नि कसम खान्छ है, म राष्ट्रको लागि के गर्छु भनेर कसम खान्छ। अनि बेमान राष्ट्रको लागि गर्न पाइन्छ, बदमासी गर्न पाइन्छ, यो छुट कसैलाई छ भनेर मैले तुरुन्त के गरेँ, उसलाई म्याथअप गरेर अपहरणमा मुद्दा चलाएँ। नेपाल पुलिस प्रहरीका दुईटा। त त्यसपछि के भयो त, कति ठुलो प्रेसर मलाई आयो होला, जस्ट इमेजिन कति ठुलो प्रेसर आयो होला। मका पठाइदिनुहोस्, यो के गरे यताउता, कति ठुलो। नो, कसैलाई पनि अपराध गर्ने लाइसेन्स छैन नेपालमा, भ्रष्टाचार गर्ने कसैलाई पनि लाइसेन्स छैन। अहिले त हेर्नुहोस् त, भ्रष्टाचार त it has been institutionalize. दुर्भाग्य के छ, अहिले भ्रष्टाचारी अपराधी तस्करहरूले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई उनीहरूले चाहिँ के गरिरहेछ, कन्ट्रोल गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने मान्छेलाई के छ, कारवाही भइरहेको छ। अख्तियारको चाहिँ प्रमुखलाई चाहिँ के त भन्दाखेरि अहिले अनुसन्धान भइरहेको छ। यो जस्तो दुर्भाग्य के हो? यस्तोबाट हामीले सिकेनौँ भने कहिले सिक्ने? नेसन कहिले माथि जान्छ? यसमा तपाईँ हामी सबैले एउटा विचार गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई मुद्दा चलाइयो, विपक्षको लागि थुनामा गयो, पछि मैले फलो गरिनँ। खालि यहाँहरूलाई के भन्दाखेरि त्यो यस्ता कुराहरूमा धेरै यस्ता त कति छन्, कति घटना कति छन्, कति घटना, तर के भनियो, नो, पाइँदैन, गर्दिनँ, म गर्दिनँ। कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनको नजरमा सबै समान, कानुनले ठुलो सानो हेर्दैन। अनि त्यसरी रुल अफ ल, हामी टेक्न सक्यौँ, अहिलेको इम्प्युनिटीलाई हामीले न्यूनीकरण गर्न सक्यौँ, अहिलेको यो जुन डिप रुटेड करप्सन, ऱ्याम्पेन्ट करप्सनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने तपाईँहरूले अहिले यहाँ एक बिहानै यहाँ 11 बजे यहाँ आएर मैले यहाँ धोक्रोको चाहिँ उ गरेर चाहिँ तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गरेको केही मतलब हुँदैन। यो नेक्ससलाई हामीले तोड्नुपर्छ, यो नेक्ससलाई तोड्नुपर्छ। र के त भन्दाखेरि तपाईँ हामीमा एउटा के चाहिँ विवेक हुनुपर्छ भने राम्रो गरेकोलाई राम्रो है, नराम्रोलाई नराम्रो भन्न सक्ने हैसियत राख्नुपर्दछ। यहाँ त के टेन्डेन्सी, प्रोपेन्सिटी के देखिन्छ भन्दाखेरि त्यही पार्टीले पावरमा हुँदाखेरि एउटा निर्णय गर्यो र पावरमा नभएपछि त्यही आफ्नो निर्णयको लागि के गर्छ, विरोधको लागि विरोध हुन्छ। यो चाहिँ यो दोहोरो चरित्र चाहिँ हामीले गर्नु, डेभलप गर्नु, किनभने हामी त इफेक्टिभ लिडर बन्नु छ, हामीले जनताको हार्ट्स एन्ड माइन्ड जित्नुपर्ने छ। तपाईँहरूले हार्ट्स एन्ड माइन्ड जित्नुपर्छ जनताको, सजिलो चिज छैन। त्यसको लागि तपाईँहरूले जे आफ्नो विवेक, आफूले देखेको, तपाईँको पार्टीले, तपाईँको युथ विङले गल्ती गरेको छ भने यो त गल्ती भयो है, त्यसो तपाईँमा त्यो आँट हुनुपर्छ, यो करेक्सन हामीले गर्नुपर्छ भन्ने तपाईँ हामीमा त्यो आँट हुनुपर्छ। अनि हामीले देखेको इफेक्टिभ लिडर जन्मिन्छ। इफेक्टिभ लिडर जन्माउन सजिलो छैन। इफेक्टिभ लिडरसिप भनेको तपाईँको it is not a position, it is not a position, it is a action. तपाईँले के एक्सन गर्नुहुन्छ त्यो एक्सन हो। इफेक्टिभ लिडर भनेको तपाईँहरूले एउटा चाहिँ एक्जाम्पल सो गर्नुपर्छ। लिडर, इफेक्टिभ लिडरले के गर्छ, अरूलाई के भन्छ, आफू देखाउँछ पहिला एक्जाम्पल, यो यसरी गर्ने भन्छ, then there are the followers. तपाईँले त्यसरी इन्फ्लुएन्स गर्न सक्नुपर्छ। इफेक्टिभ लिडरमा सिम्प्याथी भन्दा इम्प्याथी आवश्यक छ। इन्फ्लुएन्स गर्नको लागि सिम्प्याथी भन्दा इम्प्याथीको आवश्यक छ। इन्फ्लुएन्सिङ फ्याक्टर, इफेक्टिभ लिडरले कमान्ड गर्दैन, इफेक्टिभ लिडरले इन्सपायर गर्छ। तपाईँहरूले इन्सपायर गर्न सक्नुपर्छ इफेक्टिभ लिडरले। इफेक्टिभ लिडरले रियाक्ट गर्दैन, इफेक्टिभ लिडरले रेस्पोन्ड गर्छ। यी क्वालिटी तपाईँहरूमा हुनुपर्छ। त्यो भएन भने के हुन्छ, केही काम लाग्दैन, समय खेर मात्र हुन्छ। त्यस कारणले यो मैले मेरो सिराहाको एउटा एक्सपिरियन्स, नो इलिगल अर्डरलाई नो भन्ने एक्सपिरियन्सहरू I share with you. अर्को एउटा इन्ट्रेस्टिङ फेरि छ, पोखरामा हुँदाखेरिको इन्ट्रेस्टिङ ऊ पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। मलाई लाग्छ यो आधा घन्टा जति हो मैले बोल्ने, त्यसपछि हामी इन्टरेक्सन गरौँ, it will be more effective. Kaski जिल्लामा सिराहाबाट म त्यहाँबाट चाहिँ ट्रान्सफर भएँ, मलाई कास्की जिल्ला पठाइयो। यहाँलाई मैले सेयर गरेको, मैले चाहिँ सबै चाहिँ रिलेटेड कुराहरू, अथेन्टिक कुराहरू I am sharing with you. Theoretical part म यहाँहरूलाई, थ्योरिटिकल पार्ट तपाईँ गुगलमा जानुभयो भने तपाईँ you can search it, तपाईँले जति पनि पाउन सक्नुहुन्छ। तर मैले भोगेको एउटा चाहिँ पोखराको इन्सिडेन्ट पनि, इलिगल अर्डरलाई नो भनेको incident I would like to share with you. तपाईँहरूलाई थाहा छ कास्की जिल्ला पोखरा गुन्डागर्दीको के थियो, एउटा उद्गम स्थल थियो। विभिन्न नाउँमा विभिन्न पार्टीको चाहिँ भातृ सङ्गठनको नाममा गुन्डागर्दी, एक्सटोर्सन, चन्दा असुली। त्यही सिलसिलामा एउटा खुङ्खार एउटा चाहिँ के त भने एलजी भन्ने ग्रुप थियो, लाली गुराँस भन्ने ग्रुप थियो, खुङ्खार टेरर, नाम चाहिँ लाली गुराँस रे, काम चाहिँ केही न केही थियो, जनतालाई दुःख दिने। र त्यो कसबाट? पोलिटिकल पार्टिजहरूबाट प्रोटेक्टेड। कस्तो दुर्भाग्य हेर्नुहोस् त, पोलिटिकल पार्टिजबाट प्रोटेक्टेड। हामीले त्यहाँ अपरेसन सुरु गऱ्यौँ। अपरेसन सुरु गरेपछि भागाभाग भए, कसैलाई कानुनको दायरामा लिएर आयौँ, पक्र्यौँ, कानुन अनुसारले एक्जिस्टिङ कानुनले जे भनेको छ त्यही अनुसार कारवाही गऱ्यौँ। अनि मलाई आउँछ फोन, देशको उपप्रधान तथा परराष्ट्र मन्त्रीको फोन आउँछ, खरेलजी हजुर जय नेपाल। अफकोर्स आफ्नो चाहिँ ऊ त रेस्पेक्ट गर्ने कुरा यहाँले रेस्पेक्ट गर्नुपर्छ। जय नेपाल हजुर, ती मेरा भाइहरूलाई त तपाईँले निकै तर्साउनु भएछ। म तपाईँहरूसँग I am speaking from my heart है, I am not speaking from my mind. तपाईँले त मेरा भाइहरूलाई निकै दुःख दिनुभएछ, भाइहरू त त्रसित भएछ। को हजुर? मलाई त थाहा भइसकेको थियो को हो भनेर टेलिफोनमा। ए को हजुर? ए हजुर तिनीहरू त भाइ होइन हजुर, तिनीहरू त गुन्डा अपराधी हुन् हजुर। ल हेर्नुहोस् है, मैले त्यो भनेपछि अनि उहाँले मान्छेको त हो नि एउटा नेचर त हो नि, पारा त अलिअलि त्यो चाहिँ मर्क्युरी लेभल त माथि बढिहाल्छ नि, म पनि त्यही हुँ है। उहाँले के भन्नुभयो भने, खरेलजी तपाईँ मलाई, तपाईँ म चाहिँदैन तपाईँलाई। हेर्नुहोस् है, त्यो मेन्टालिटी, इनइफेक्टिभ लिडरहरूको मेन्टालिटी। तपाईँलाई म चाहिँदैन। आहा, कस्तो राम्रो सोध्नु भएछ है। मैले भने म त अहिले पोखरामा छु, मेरो प्रार्थना भगवानसँग, मेरो प्रार्थना तपाईँ देशको प्रधानमन्त्री हुनुहोस् र तपाईँ चाहिँदैन। मेरो प्रार्थना तपाईँ यो देशको प्रधानमन्त्री चाहिँ हुनुहोस्, तपाईँसँग मलाई कुनै केही लिनु छैन। म नेपाल प्रहरी जवानमा आएको मान्छे, काभ्रेको किसानको छोरो, म एसपी भइसकेँ, तपाईँसँग मेरो केही लिनु दिनु छैन, तर कानुनले दिएको पो गर्छु भनेपछि त्यसो भए तपाईँ मबाट केही एक्सपेक्ट गर्नुहुन्न, मैले तपाईँलाई केही गर्नुहुन्न भनेपछि मेरो पनि अलिकति यो, म पनि अलिकति त्यो बेलामा इमोसनली इन्टेलिजेन्ट थिइनँ है। मान्छे चाहिँ तपाईँहरू चाहिँ इमोसनली इन्टेलिजेन्ट हुनुहोस् है, त्यो आफ्नो इमोसनलाई कसरी कन्ट्रोल गर्ने, कसरी कन्ट्रोल भन्दा नि म्यानेज कसरी गर्ने, it's very important है। आफ्नो इमोसन त आउँछ नि, तपाईँमा एङ्गर आउँछ, तपाईँमा फ्रस्ट्रेसन आउँछ, तपाईँमा डिप्रेसन आउँछ, तपाईँमा यी सबै चिजहरू तपाईँको बिहेभियर के इमोसनलाई चाहिँ त्यो म्यानेज गर्न सिक्नुहोस्, अहिलेदेखि नै सिक्नुहोस्। र इमोसनल इन्टेलिजेन्स यहाँ चाहिँ रविन्द्र सर पनि आउनु भएको छ, उहाँलाई मेरो के रिक्वेस्ट छ भने आफ्ना सबै चाहिँ कार्यकर्ता साथीहरू कलिग्सहरूलाई चाहिँ इमोसनल इन्टेलिजेन्सको बारेमा पनि एउटा सेसन चाहिँ गराउनुहोस्। Not only Rabindra सरको पार्टी, यो नेपाली काङ्ग्रेसलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, कम्युनिस्ट पार्टीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, फरौँ सबैलाई इमोसनललाई कसरी म्यानेज गर्ने भन्ने त्यो इम्पोर्टेन्ट। म इमोसनल्ली इन्टेलिजेन्ट नभएको बखतमा मैले एउटा के भने त्यो पछि म यहाँहरूलाई सेयर गर्छु। मैले के भने, हजुर उप प्रधानमन्त्रीज्यू, उहाँले अलिकता रिसाएर भनेपछि तपाईँले मलाई केही पनि हल्लाउन सक्नुहुन्न, तपाईँले जान्या गर्नुहोस् भन्दै मेरो बारेमा, तर तपाईँको इलिगल अर्डर मान्दिनँ, तपाईँले जान्या गर्नुहोस् भने उहाँले फोन ड्याममा राख्नुभयो। उहाँले त्यो एक्सपेक्टै गर्नु भएको थिएन। यहाँ त हाम्रो के छौँ, हाम्रो चलन के छ सबै प्रोफेसनमा, हजुर त म गरिहाल्छु नि, म गरिहाल्छु, हजुरको आदेश आएपछि पुगिहाल्यो नि मलाई। दुर्भाग्य हेर्नुहोस् त, कानुनको आदेश नमानिकन व्यक्तिको आदेश मान्ने, कानुनको आदेश मान्नु पर्यो नि। तर हाम्रो टेन्डेन्सी के छ, तर मलाई खुसी लागेको छ कोही अफिसरहरू, कोही ब्युरोक्राट्सहरू, कोही पोलिटिसियन्सहरू आफ्नो विवेक पनि प्रयोग गरेका छन्, आफूले देखेको विवेक अनुसार काम गर्छ। त्यो गरेर उहाँले फोन ड्राममा राखिदिनु भयो, 1 मिनटमा 2 मिनटमा त अर्को फोन मलाई ढर्र घन्टी बजिगयो नि, घन्टी आयो हेडक्वार्टरबाट घन्टी बज्यो। हेर्नुहोस् के गरे दिदीलाई यस्तो, खरेल तिमीले के गरे दिदीलाई यस्तो, दिदीलाई बोल्ने तरिका त्यही हो। अब सर अब मैले चाहिँ के अरे अपराधीलाई म छोड्दिनँ भने हुँ, म छोड्दा पनि छोड्दिनँ। अब अलिअलि म पनि इमोसनमा आएँ होला, इमोसनल्ली इन्टेलिजेन्ट भइनँ होला, मैले जवाफ दिएँ हजुर। अब हजुरलाई चित्त बुझ्दैन, मलाई यहाँबाट हटाउँ, अर्को एसपी ल्याउँ भन्ने मैले, के फरक पर्यो? त्यो एउटा चाहिँ सेक्रिफाइस चाहिँ यहाँ तपाईँ हामीले गर्न सक्नुपर्छ। अनि उहाँ पनि हेडक्वार्टरको चाहिँ बस पनि खुब रिसाउनु भयो, ड्याममा हालिदिनु भयो। तर के त भन्दाखेरि यदि तपाईँ आफ्नो राइट ट्र्याकमा हुनुहुन्छ, यदि तपाईँ प्रोफेसनल्ली अगाडि बढ्नु भएको छ, यदि तपाईँले आफ्नो इन्टिग्रिटी, अनेस्टी, आफ्नो प्रोफेसन इथिक्सलाई कम्प्रोमाइज गर्नु भएको छैन भने तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन। यो this applies not only in Nepal Police, this applies in all profession. यहाँहरूलाई मैले यो अर्को दुईटा एक्सपिरियन्सहरू सेयर गरेँ लिडरसिपको बारेमा, यो यहाँहरूलाई सेयर गरेँ र यहाँहरूलाई इन्करेज पनि गरेँ। यहाँहरूलाई चाहिँ मैले के गरेँ, इन्करेज गरेँ। I am urging you to become a effective leader. यदि सक्नुहुन्न, त्यसमा कम्प्रोमाइज गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्, अहिले नै छोडिदिनुहोस्, अर्को एउटा प्रोफेसनमा लाग्नुहोस्।
तर गर्न त्यसमा तपाईले स्टिक हुन सक्नुहुन्छ, सत्यको पछाडि लाग्न सक्नुहुन्छ, कोहीसँग कम्प्रोमाइज गर्नुहुन्न। सबभन्दा पहिला राष्ट्र, पहिलो राष्ट्र, त्यसपछि के त भन्दाखेरि आफ्नो संस्था, त्यसपछि ब्ला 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 ब्ला। पहिलो राष्ट्रलाई शिरमा राखेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भने गो अहेड, नत्र समय खेर नफाल्नुहोस्, समय खेर नफाल्नुहोस्, आफ्नो प्रोफेसनमा लाग्नुहोस्। मैले भएको भन्दाखेरि नेपालमा धेरै धेरै मान्छेहरूले मलाई यो कुरा इन्टरेक्सनमा भयो। त्यसमध्ये एउटा म इन्डियामा हुँदाखेरि, इन्डियामा आइपिएस ट्रेनिङ गर्दाखेरि टिएन सेसनले एउटा चाहिँ हाम्रो इन्टरेक्सन सेसनमा यो भनेको कुरा सुन्दाखेरि म एकदम इन्सपायर भएँ। उहाँले के भन्नुभएको थियो भने सबै आइपिएस पुलिस अफिसरलाई राखेर 77 जना हामी थियौँ आइपिएस पुलिस अफिसरहरू, नेपालबाट हामी 5 जना चाहिँ सहभागी थियौँ, भुटानको थियो। त्यो चाहिँ ट्रेनिङमा उहाँले के भन्नुभयो भने तिमीहरू त युनिफर्म लगाएको मान्छे, युनिक मान्छे, सबैले देख्ने बित्तिकै यो पुलिस हो भनेर चिन्छ, तिमीहरू never compromise with crime, criminals and smugglers, never compromise. यदि उनीहरूसँग कम्प्रोमाइज गरेर आफ्नो व्यक्तिगत स्वार्थको लागि, तिमीहरू पैसा कमाउनको लागि अथवा व्यक्तिगत स्वार्थको लागि अथवा आफ्नै प्रहरीभित्रको लागि चाहिँ के त भन्दाखेरि चाहिँ अन्याय अत्याचार गरेर कमिसन खानको लागि यदि तिमीहरू जागिर खान्छौ भने अहिले राजीनामा दियो, तर युनिफर्म लाउँछौ भने यसको चाहिँ इज्जत, यसको प्रतिष्ठामा आँच आउने काम नगर। पैसा कमाउन मन छ भने जाऊ तिमीहरू दिल्लीको एउटा कोर एरियामा गएर पान पसलको दोकान थाप, तिमीले त्यो प्रहरीको तलबभन्दा त्यसबाट बढी पैसा कमाउँछौ, तर युनिफर्म लगाइन्जेलसम्म यो पेसामा बसिन्जेलसम्म do not compromise with crime, criminals and smugglers and always say no to illegal orders भनेर उहाँले भनेको मलाई अहिलेसम्म पनि के त भन्दाखेरि ताजै छ, स्मरणमा छु र भोलिका दिनहरूमा पनि म यसमा यो कहिले पनि कम्प्रोमाइज गर्ने छैन।